मित्रहरू भन्थे, दाइ छोरीलाई डेब्यू नगराउने, कतिपय सिनहरू अलिकति डिफिकल्ट सिन थियो तर।
रामले त रावणको वध गरेर उ गरे होइन, अब बालेनले कसको वध गरे भन्दाखेरि अब
गगन थापाले चाहिँ आफ्नै ससुरालाई समानुपातिकबाट सांसद बनाए भन्ने खालको प्रतिक्रिया नि आइरहेको छ। गाग्री चोर होइन भनेर चाहिँ आइरहेको छ। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्कार,
म विश्वास खनाल।
म शिशिर पौडेल।
आज पनि यो साताभरि के के विषयमा ट्रेन्डिङ भइसकेको छ, कुन कुन भिडियो भाइरल भयो त्यो लिएर हामी आइसकेका छौँ।
हजुर,
के के छ त शिशिरजी यसपालिको एकदम चाहिँ घनघोर चाहिँ भाइरल भएको कुराहरू, ट्रेन्डिङका कुराहरू?
अब यो साता चाहिँ सबसे भाइरल भनेको हाम्रो रासोपा रिलेटेड न्युज नै छ। अब हाम्रो रासोपाको त्यत्रो धेरै सांसदहरू छन्, 182 छन् क्यारे, तीसँगै अरू।
अर्को एउटा भाइरल भन्दा पनि अर्को एउटा चाहिँ बरु दर्शकलाई अलिकति जानकारी दिइदिइहालौँ होइन।
हजुर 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 एकदमै
चैतको 13 गते बालेनले प्रधानमन्त्रीमा चाहिँ प्रधानमन्त्रीको शपथ लिँदैछन्।
हजुर हो हजुर। अनि चैत 13 गते फेरि रामनवमी पनि रहेछ विश्वासी होइन। अनि राम जन्मेको दिनमै बालेनको चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भनेर सबैजनाले चाहिँ त्यसमा वाह वाह खुसी मनाएको पनि क्षण छ है।
त्यति मात्र होइन, फेरि त्यसमा कमेन्टमा नि हेर्न सकिन्छ कि रामनवमीको दिन रावणलाई वध गरेर अनि रामले विजय हासिल गरेको दिन नै बालेनले चाहिँ शपथ लिँदैछन् भनेर पनि एक किसिमको त्यो वेब चाहिँ सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ।
हजुर हजुर हो हजुर हो। अनि मान्छेहरूले अब रामले त रावणको वध गरेर उ गरे होइन, अब बालेनले कसको वध गरे भन्दाखेरि अब पुरानो नेताहरूको नाम पनि लिइराखेको छ भन्न खोजे होला, अब हामीले त नलिउँ, तर सामाजिक सञ्जालमा त्यो पनि एकदम व्यापक भाइरल भइरहेको छ है।
होला भन्न खोजे होला, अब हामी जो सोसल मिडियामा चाहिँ त्यहाँ कमेन्टमा चाहिँ यस्तै यस्तै कुराहरू आइरहेछ।
हजुर हजुर
यसो यो चाहिँ बालेनले चाहिँ जो रामनवमीको दिन चुज गरेर एकदमै राम्रो गरे, जो मान्छेहरूलाई चाहिँ जो जनताहरू छन्, जनताहरूलाई चाहिँ एउटा चाहिँ आशा चाहिँ जागेको छ कि बालेनले प्रधानमन्त्रीको शपथ लिँदैछन्, केही चाहिँ हुन्छ देशमा भन्ने उनीहरूको त्यो एउटा आशा चाहिँ देखिन्छ।
हजुर हजुर एकदम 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 हजुर आशा चाहिँ छ हौ।
तर अब आशा निराशामा परिणत हुन्छ कि राम्रै हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ, उहाँको चाहिँ कार्यकाल हेर्न बाँकी नै छ।
अब हेर्नु अनि विश्वासी, अब चैत 13 गते त बालेन शाहको हुने भयो, तर त्योभन्दा अगाडि नै चैत 11 गते चाहिँ अब हाम्रो गगन थापाज्यू सांसद नभए पनि उहाँको ससुरा चाहिँ अर्जुन नरसिंह केसी, जो चाहिँ अब सबैभन्दा एजेड सांसद जो हुनुहुन्छ, उहाँले चाहिँ पहिलो शपथ ग्रहण गर्ने राष्ट्रपतिसँग चाहिँ चैत 11 को दिन फिक्स भएको छ।
यो कुरा पनि अलिकति सामाजिक सञ्जालमा चाहिँ विवाद चाहिँ भइरहेको थियो है कि गगन थापाले चाहिँ आफ्नै ससुरालाई समानुपातिकबाट सांसद बनाए भन्ने खालको प्रतिक्रिया नि आइरहेको छ।
हजुर हजुर
तर त्यसमा फेरि उहाँले पनि प्रतिवाद गर्नुभएको छ है अर्जुन नरसिंह केसीले, म उहाँको ससुरा भएर होइन, मेरो आफ्नै चाहिँ व्यक्तित्व छ, तर उहाँको आफ्नो व्यक्तित्व पनि छ, त्यो कुरा होइन नकार्न पनि सकिनँ।
हजुर हो छ एकदम एकदम पुरानो नेता हो उहाँ पनि। हजुर
तर अहिले ट्रेन्ड अब त्यस्तो छ, के गर्ने अब जनताले।
हजुर
तर पनि अब चाहिँ सिनियर उहाँ चाहिँ आधारले चाहिँ प्रतिनिधि सभाको ज्येष्ठ सदस्यको आधारमा उहाँले पनि चैत 11 गते शपथ हो, चैत 11 गते उहाँले पहिला चैत 11 गते उहाँले शपथ लिँदै हुनुहुन्छ, त्यसपछि चैत 12 गते सबैजना
हो, सिनियरिटीको हैसियतले उहाँले चाहिँ हजुर हजुर राष्ट्रपतिसँग शपथ लिने। हजुर हजुर उहाँ हजुर चैत 12 गते चाहिँ उहाँले अरूलाई गराउँदै हुनुहुन्छ।
अरूलाई गराउँदै हुनुहुन्छ जो चाहिँ जितेर आउनुभएको छ, जो प्रत्यक्ष समानुपातिक सबै गरेर।
हजुर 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 यो यो हजुर यो कुरा चाहिँ फेरि मलाई पनि थाहा थिएन है विश्वासी, सबसे बुढो मान्छे उहाँ हुनुहुँदो रहेछ अहिलेको सांसदमा।
त्यसपछि अनि 13 गते
अनि सबसे बुढोले चाहिँ पहिला लिएर अनि आफूभन्दा जवानलाई चाहिँ पछि गराउने भन्ने कुरा चाहिँ चलन रहेछ हाम्रो, यो चाहिँ मैले बल्ल आएर थाहा पाएँ।
हो, त्यो चाहिँ पहिलाको संसदमा चाहिँ राप्रपाका नेता जो 81 वर्षीय हुनुहुन्थ्यो त्यति बेला पशुपति शमशेर राणा, उहाँले चाहिँ गर्नुभएको थियो पहिलाको संसदमा।
हजुर हजुर
अहिलेको त हेर्नु न, अब सिनियर भनेको जम्मा 78, अब पहिलाको चाहिँ 80 प्लस थियो होइन, अहिले 80 पनि पुगेको छैन।
हजुर हजुर
भनेपछि यसपालिको संसद चाहिँ अलिकति रमाइलो जस्तो पनि देखिन्छ है, सबै युवा युवा देखिन्छ, प्रौढहरू अलिकति कम देखिने चाहिँ अहिलेको संसदमा चाहिँ त्यस्तो देखिन्छ।
रमाइलो हजुर एकदम एकदम हजुर। 40 वर्षभन्दा मुनिको संसद नै 104 हो कि 105 जना जति छन् विश्वासी। हजुर
एकदम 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 यो पालि चाहिँ जनताले चाहिँ एकदम युवा युवा छानेर चाहिँ पठाउनु भएको छ।
हजुर
जस यो पनि एउटा राम्रै हो भनौँ होइन।
हजुर एकदम एकदम
यो सामाजिक सञ्जालमा यस्तो खालको एउटा पोजिटिभ चाहिँ वातावरण पनि आइरहेको छ यो कुरामा चाहिँ।
हजुर। अनि विश्वासी तपाईँले हेर्नुभयो कि नै यो अब जुन शपथ ग्रहणको बेला आइरहेको छ त्योभन्दा ठ्याक्कै अगाडि रासोपाले चाहिँ आफ्नो सांसदहरूको जमघट गराएर एउटा ओरिएन्टेसन जस्तो प्रोग्राम गराएको थियो र त्यहाँ चाहिँ रविजीले जुन भाषण दिनुभएको थियो, अब हाम्रै हातमा छ देश, अब नगरे कहिले बन्दैन नेपाल होइन, हामीले नै गरेर देखाउनु पर्छ जनताले जस्तो विश्वास दिएछ।
हो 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 हो, तपाईँहरू बिचौलियाको पछि नलाग्नुहोस्, बिचौलिया आउन नि सक्छ, तपाईँहरूलाई प्रभावित पार्न नि सक्छ।
हजुर हो, हजुर हजुर, अनि
म चाहिँ तपाईँले त्यस्तो गलत काम गर्नुभयो भने तपाईँहरूको यो सांसद पद पनि म खारेज गर्न पनि पछि हट्दिनँ भनेर यो म पछि हट्दिनँ भन्नुभएको छ।
हजुर हो हो, फिर्ता ल्याउन पनि म उ गर्न हजुर पछि हट्दिनँ भन्नुहोस्।
यो कुराले चाहिँ अब के छ भने उहाँको चाहिँ एउटा अर्कै खालको फेरि
इमेज एकदम राम्रो बनाइदिएको छ। हजुर
इमेज चाहिँ फेरि सामाजिक सञ्जालले एकदम राम्रो बनाइदिएको छ।
हजुर
जुन अलिकति अगाडि अलिकति ऊ थियो उहाँको चाहिँ इमेजमा थोरै धक्का लागेको थियो होइन, तर हो प्रमोसन एकदम प्रमोट जस्तो भइरहेछ, प्रशंसा उहाँको चाहिँ अब बोली चाहिँ एकदमै म्याच्योर टाइपको भाषण भन्ने पनि भइरहेको छ।
हजुर, अब चारैतर्फबाट रविजीलाई अब प्रशंसा आइरहेको छ। हजुर हजुर एकदम हजुर, सबैले हजुर एकदम
त्यो पनि चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा व्यापक चर्चा छ।
एकदमै चर्चा छ। हजुर हजुर
अनि शिशिरजी, अब गगन थापाजीको कुरा के छ थाहा छ तपाईँलाई? उहाँले चाहिँ अब राजीनामा दिनुभयो।
हजुर एकदम एकदम हो
उहाँलाई चाहिँ यो जुन चुनावमा चाहिँ यो निर्वाचनको हारको जिम्मा लिँदै गगन थापाजीले चाहिँ म चाहिँ राजीनामा दिन्छु होइन भनेर राजीनामा दिनुभयो, तर फेरि बहुमतले अस्वीकृत पनि भयो।
हजुर हजुर हजुर। अब गगन थापाजीले चाहिँ जुन अस्ति जितेर आउनु भएको थियो सभापति काङ्ग्रेसको जुन हुनुभयो र जुन नारा थियो अब की बार 100 पार भन्ने जुन हामीले पनि यहाँ कुरा गरेको थियौँ, त्यो चाहिँ अब काङ्ग्रेसलाई हजुर काङ्ग्रेसलाई लिड गरेर उहाँ चुनावमा जानुभएको थियो, तर अहिलेसम्मको काङ्ग्रेसको सबैभन्दा खत्तम रिजल्ट यही पालि आयो।
के कसरी बुझ्ने अब यसलाई हामीले? हो, अब की बार 100 पार,
हजुर
एकदमै चाहिँ त्यो लो पर्फर्मेन्स यो समयकै।
हजुर हजुर। अनि यसलाई नै बेस बनाएर उहाँ हाम्रो शेरबहादुरजीपट्टिको नेताहरूले चाहिँ नैतिक हिसाबले पनि गगन थापाले राजीनामा दिनुपर्छ भनेर दबाब पनि दिए र गगन थापाले चाहिँ राजीनामा पनि दिए, तर हजुरले भने जस्तो बहुमतले त्यसलाई चाहिँ मान्दैन र सामाजिक सञ्जालमा चाहिँ हजुर हो
अब यो चाहिँ यस्तै नै भएको हो कि यो अब गरेको हो कि के कसरी बुझ्ने? सामाजिक सञ्जालमा त अर्कै छ फेरि कुरा।
अर्कै छ। सामाजिक सञ्जालमा मान्छेले चाहिँ के भनिरहेछन् भने गगन थापालाई चाहिँ पहिल्यै थाहा थियो, पहिल्यै अब डिस्कसन भइसकेको थियो, म राजीनामा दिन्छु त नमान त्यो भन्ने पहिल्यै फिक्स भएर चाहिँ उहाँले राजीनामा दिएको भनेर सबैजनाले त्यसमा हजुर हजुर अब मान्छेले त जे नि भन्छन्, अब हो कि होइन अब के थाहा।
भन्ने गाईगुई है, सामाजिक सञ्जालमा गाईगुई हल्ला पनि चलिरहेको छ। त्यो उहाँहरूको भित्री कुरा भयो होइन, तर सामाजिक सञ्जालमा यही कुरा चलिरहेको छ कि उहाँले चाहिँ मेरो राजीनामा स्वीकृत हुँदैन, म राजीनामा गर्छु नभन्दै त्यस्तै भइदियो, राजीनामा स्वीकृत भएन।
हजुर हजुर त्यस्तै भएर
फेरि अर्कोतिर शेरबहादुर देउवाजीले पनि आफू नै अहिलेसम्म सभापति रहेको जसरी प्रेस विज्ञप्तिहरू जारी गरिरहनु भएको छ।
हजुर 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 हो एकदम एकदम
उहाँले हालसालै भर्खरै पनि एउटा प्रेस विज्ञप्ति जारी भएको थियो, उहाँ चाहिँ थप उपचारको लागि सिङ्गापुरबाट चाहिँ हङकङ प्रस्थान गर्नुभयो, तर त्यहाँ तल देख्न सक्नुहुन्छ सभापति शेरबहादुर देउवा।
हजुर हजुर सभापति हो।
अब यसलाई कसरी लिने?
अब उहाँले पनि हो, काङ्ग्रेसभित्र पनि अब गुटहरू त छन्, त्यसलाई हामीले नकार्न मिल्दैन।
यहाँ त काङ्ग्रेसभित्र
अब शेरबहादुरपट्टिको सपोर्ट पनि एकदम छ है। अब गगन थापाहरूले पनि के अनुमान लागिरहनु भएको छ भने हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ कि शेरबहादुरजीको साइडको मान्छेहरूले भोट नदिएर पनि काङ्ग्रेसको यस्तो नराम्रो पर्फर्मेन्स भएको भन्नुहुन्छ।
एकदम
र अहिले उहाँ हजुरले भने जस्तो हङकङ जानुभएको छ थप उपचारको लागि, र अब 2-3 हप्तामा नेपाल आउने कुरा पनि छ। अब त्यसपछि के हुन्छ?
त्यसपछि ठुलै चाहिँ राजनीतिक भुइँचालो काङ्ग्रेसभित्र चाहिँ होला जस्तो होइन?
हजुर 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 होला एकदम एकदम। अब त मेन ऊ पनि आउन लागेको छ उहाँहरूको चुनाव हो, त्यसमा अब के हुन्छ हेरौँ।
हो। अनि तर अब शेरबहादुर देउवा पक्षले चाहिँ भन्छ नि, उहाँले यदि यसरी टेक ओभर नगर्दा भए हामी यस्तो यस्तो कमजोर स्थितिमा हुने थिएनौँ, अलिकति राम्रो स्थितिमा हुन्थ्यौँ।
हो उहाँहरूले हजुर उहाँहरूले चाहिँ चुनावभन्दा अगाडि हामी अब टुटेर किन जाने, एकजुट भएर जाउँ भन्ने कुरा त राख्नु भएको थियो, तर अब के थाहा त्यो के हुन्थ्यो हामीलाई थाहा छैन।
हो
तर विश्वासी एकदम इम्पोर्टेन्ट कुरा अहिले के भएको छ भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जुन नेवी सङ्घ छ उसले चाहिँ काङ्ग्रेसबाट अलगिएर अब स्वतन्त्र भएर काम गर्ने भन्ने चाहिँ न्युज आएको छ, त्यो हेर्नुभयो कि नै?
हो हो, मैले हेरेको थिएँ। अब हामी काङ्ग्रेसको भारतीय सङ्गठन चाहिँ रहँदैनौँ, हामी अलग्गै काङ्ग्रेसभन्दा अलग्गै भएर चाहिँ अब हामी क्रियाशील हुनेछौँ भनी चाहिँ समाचारहरू पनि सामाजिक सञ्जालमा चाहिँ आइरहेको थियो।
हजुर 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 अलग्गै भएर अब विद्यार्थीकै लागि, विद्यार्थीको हितको लागि काम गर्छौँ भनेर त्यस्तो चाहिँ आएको छ र अलग्गै पनि भयो जस्तो लाग्यो है मलाई चाहिँ।
हकहितको लागि चाहिँ सामाजिक सञ्जालमा यस्तो कुराहरू आइरहेको छ।
हजुर आइरहेको छ
एउटा भिडियो चाहिँ अहिले एकदम भाइरल भइरहेछ।
एकदम एकदम।
त्यो चाहिँ सिसिटिभी क्यामेरामा एकजना स्कुटरमा आएर, उहाँको नम्बर पनि देखिन्छ अहिले, अब नम्बर नबोलौँ, स्कुटरमा आएर लुसुक्क लाएर चाहिँ गाग्री स्याट हालेर अनि चाहिँ सरर जानुहुन्छ।
हजुर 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 तामाको गाग्री हजुर हजुर
सामाजिक सञ्जालमा चाहिँ गाग्री चोर होइन भनेर चाहिँ आइरहेको छ होइन।
हो। अब विश्वास यो सिसिटिभी क्यामेरा त्यहाँ नभइदिएको भए त हामीलाई थाहा पनि हुने थिएन।
अब चोरेरै गइदिन्थ्यो, हामीलाई त केही थाहा नहुने।
हो,
अब नेपालमा हजुर एकदम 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 नेपालमा चाहिँ यस्तो कुरा चाहिँ एकदम धेरै नै छ है विश्वासी।
अब उहाँ अन्तर्राष्ट्रिय बेइज्जत भयो नि त उहाँको। हो,
अब अहिलेको नर्मल माहौलमा त यस्तो गाग्री चोर गरिरहेको छ। अब के आन्दोलनै भयो भन्दा हामीले जहिले नै देख्छौँ भाटभटेनी चोर्ने, यहाँ चोर्ने, ऊ चोर्ने, जनताको यो हजुर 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 सुन्तला चोर्यो हो, डल चोर्ने, त्यही त।
अरूभन्दा पनि एउटा स्याउ चोर्ने होइन, डल चोर्ने होइन, भाटभटेनीबाट यस्तो यस्तो।
अब यो नेपाली जनतामा यो एउटा चाहिँ चेन्ज हुनुपर्छ मेन्टालिटी है यो।
अब यो मेन्टालिटी चाहिँ सानसानो चिज खुसुक्क चोरेर अहिले त के छ भने तपाईँले चाहिँ बाटोमा देखा पैसा उठाउँदा नि सोच्नुपर्छ, किन सीसीटीभी क्यामेरा हुन्छ अहिले जता स्पेसली काठमाडौँमा चाहिँ तपाईँले यदि त्यो चाहिँ सीसीटीभी क्यामेरा नहुँदा त तपाईँले त गायब पार्ने रहेछ त्यो गाग्री, तामा गाग्री रहेछ, उसलाई फेरि कति जरुरी हो त्यति त्यो तामा गाग्री त खरिद गरेर लगाए भए भइहाल्थ्यो नि।
हजुर हजुर त्यही त हो। अब हजुर हाम्रो देशमा हजुर त्यही त। अब जस्तै ठुलो नेता जस्तै राम्रो नेता आए पनि जनताको जबसम्म सोच बदलिँदैन तबसम्म देश बदलिन चाहिँ गाह्रो हुन्छ है विश्वासी।
सोच आउँदैन।
यो चाहिँ जनताको उयो चेन्ज हुनैपर्छ जस्तो लाग्छ मलाई।
गर्न चाह्यो भने के हुँदैन, जे भए पनि अब टेम्पोररी नै भए पनि 3 दिन अगाडि के पनि नभएको, तर अब सांसदहरूलाई चाहिँ शपथ खुवाउनु पर्यो।
हजुर एकदम एकदम हजुर
अब त सांसदहरू आउने ठाउँ नभएर 3 दिनमै भए पनि एउटा टेम्पोररी पार्लियामेन्ट जुन हल छ त्यो चाहिँ तयार भएको छ।
हजुर हजुर अब हुँदो रहेछ।
काम गऱ्यो भने त हुँदो रहेछ, जे टेम्पोररी भए पनि 3 दिनमा सबै कुरा तयार भयो।
हजुर अब हाम्रो जुन पुरानो सांसद भवन थियो बानेश्वरमा, अब अहिलेको नयाँ बनिरहेछ, तर सोचमा त 84मा चुनाव हुन्छ त्यतिखेरको लागि प्रिपेयर गर्ने भनेर बनाउँदै थियो, तर अब अहिले भइहाल्यो चुनाव र यसको लागि अब भवन त नयाँ हो, तर हल चाहिँ अहिलेसम्म बनिसकेको थिएन।
हो हो
सो हलले भनेको जस्तो अब काम सुरु गर्नको लागि त्यो टेम्पोररी चाहिँ बनिसकेको छ र अब कम्प्लिट पनि अब चाँडै नै हुन्छ।
हो, कम्प्लिट बन्नको लागि चाहिँ 1.5 महिनाको अवधि उहाँहरूले माग्नु भएको छ।
हजुर हजुर हजुर
1.5 महिनाको अवधिमा बनाउने कुरो छ होइन। लगभग लगभग जेठ 15 को बजेट भाषण चाहिँ नयाँ संसद भवनबाट हुन्छ कि भन्ने आशा गरौँ।
हजुर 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 हजुर
अहिलेसम्म उहाँले त्यही नै भन्नुभएको छ। 1.5 महिनामा त अझै अगाडि हो, तर जेठ 15मा जुन बजेट भाषण चाहिँ नयाँ संसदबाट हेर्न पाउँछौँ कि?
हजुर हो त्यही छ। अब होप, अब बजेट त मलाई स्वर्णिम अग्लेजीले लेखिसक्नु भयो जस्तो लागेको छ।
तर भाषण नै रवि लामिछानेजीले दिए होइन, त्यो चुनावभन्दा अगाडि नै लेख्न सुरु गर्नुहोस् हो।
हजुर हो हो हजुर हजुर तपाईँले लेख्न सुरु गर्नुहोस् भनेर भन्नुभएको हो।
अनि अर्को कुरा के हो भने यो चाहिँ दोस्रो या तेस्रो पटक म्याद थप भएको है।
हजुर
यो जुन अवधिमै बनेको तयार चाहिँ नभएको हो क्या। यो चाहिँ लम्बिँदा लम्बिँदा अब अझै 1.5 महिना लाग्दैछ अब यो संसद भवन चाहिँ त्यो हल कम्प्लिट हुनलाई होइन।
हजुर हजुर
अब यस्तै छ, तर गऱ्यो भने त हुने रहेछ। 3 दिनमा त्यहाँ 3 दिनमा लथालिङ्ग भएको हल, त्यो हल चाहिँ अहिले चाहिँ कम्प्लिट।
हुने रहेछ। हजुर हजुर हजुर
त्यहाँ चाहिँ भित्ता भित्तामा अब त्यो हाइट छैन, त्यो त अब संसद भवनको लागि बनाएको होइन।
हजुर
अनि पछाडि पछाडिको सांसदहरूले नदेख्ला भनेर भित्ता भित्तामा 63 इन्चीको चाहिँ 10वटा चाहिँ स्क्रिन पनि लगाइएको छ त्यो हलभित्र।
हजुर हजुर। अनि विश्वासी, कैलाली 5 जुन निर्वाचन क्षेत्र छ हाम्रो, त्यहाँ चाहिँ काङ्ग्रेसको उम्मेदवारले चाहिँ एउटा ठुलै आरोप लाउनु भएको छ नि, त्यो सुन्नुभएको छ हजुरले?
कस्तो खालको आरोप हो?
सो उहाँले चाहिँ के भन्नुभएको छ भने अब कैलाली क्षेत्र नम्बर 5 को जुन सक्रिय कार्यकर्ताहरू, जुन सक्रिय नेताहरू हुनुहुन्छ काङ्ग्रेसको, उहाँहरूलाई चाहिँ कसैले पैसा खुवाएर काङ्ग्रेस विपरीत भोट हाल्नलाई चाहिँ उक्साए, त्यसले अब त्यो काङ्ग्रेस विपरीत परिणाम ल्यायो भनेर उहाँले भन्नुभएको छ।
मैले अहिले सामाजिक सञ्जालमा त्यो सुनेको छु होइन, उहाँले नामै लिनुभएको छ, प्रेम आलेजी जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले तेस्रो पनि हुनुभयो, उहाँले जित्नु भने त्यहाँ चाहिँ घन्टीको उम्मेदवारले जितेको छ।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ आफूतिर भोट ल्याउनुको लागि काङ्ग्रेसको 57 जनालाई चाहिँ पैसा दिएको भने उहाँले चाहिँ आरोप लाउनु भएको छ।
हजुर
उहाँको नाम नरनारायण शाह हुनुपर्छ नेपाली काङ्ग्रेसको, उहाँले आरोप लाउनु भयो।
यो आरोप पुष्टि भयो त यो?
तर प्रेम आलेले फेरि प्रेम आलेजीले कडा उहाँलाई चाहिँ टक्कर दिनुभएको छ, उहाँले प्रतिवाद गर्नुभएको छ, यो एकदमै झुटो हो, अफवाह हो।
हजुर
उहाँसँग मेरो कुराकानी पनि भइसक्यो, यस्तो कुरा किन गर्नुभयो, यदि तपाईँ माफी माग्नुहुन्न भने म कानुनी उपचारमा जान्छु, यो सब झुटो हो, सब भ्रम हो भनेर भन्नुभएको छ होइन।
हजुर भनेपछि अब प्रेम आलेजीले उहाँसँग कुरा गरेर उहाँले चाहिँ प्रेम आलेजीलाई अब म यसको छानबिन गर्छु र अब गलत रहेछ भने म माफी माग्न पनि तयार छु भनेर पनि भन्नुभएको छ क्यारे होइन?
होइन, उहाँले के भन्नु, प्रेम आलेजीको कुरा अनुसार पहिला नरनारायणजीले चाहिँ के भन्नु भने प्रेम आलेजी आफैले आएर चाहिँ लिस्टै दिनुभयो, मेरो चाहिँ यति र मेरो चाहिँ पैसा तपाईँको यतिजना सांसदले चाहिँ लिनुभएको छ भनेर।
हजुर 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 हजुर
अनि नरनारायणजीले चाहिँ भन्नुभयो प्रेम आलेजीले यसो गर्नु, तर प्रेम आलेजीले चाहिँ फेरि फोनमा उहाँलाई चाहिँ किन तपाईँले यसो भन्नुभयो, मैले यस्तो गरेको छैन भन्दाखेरि उहाँले चाहिँ गलत भयो, मैले चाहिँ गलत बोली, म चाहिँ माफी माग्छु भनेर चाहिँ उहाँले फेरि भन्नुभएको छ। अब के हो कुरो त्यो उहाँहरू दुईजनाको बिचको कुरा आउला बिस्तारै होइन।
हजुर, आउला, हजुर,
अहिलेलाई चाहिँ दुवैजनाको चाहिँ त्यहाँ जुहारी सामाजिक सञ्जालमा चलिरहेको छ।
चलिरहेको।
एकजनाले आरोप लगाउनु भएको छ, अर्कोले खण्डन गर्नुभएको छ, नभए म कानुनी उपचारमा समेत जान पछि पर्दैन भनेर चाहिँ प्रेमालेजीले भन्नुभएको छ। अब उहाँहरू नै जानुहोस् के भएको खास
विश्वासी, यो हप्ता चाहिँ तपाईँले फिल्मको निर्मातासँग इन्टरभ्यू लिएको भन्ने सुनेको छु मैले।
हो।
उहाँले चाहिँ के आफ्नो छोरीलाई लन्च गर्न लाग्नु भएको हो?
लन्च गर्न लाग्नुभएको होइन, उहाँले लन्च गरिसक्नुभयो।
हजुर, ओके,
उहाँको फिल्म पहाड बनिसकेको छ।
हजुर हजुर
पहाड फिल्ममा चाहिँ उहाँले उहाँको कान्छी छोरी पञ्चमी घिमिरेलाई चाहिँ लन्च गर्नुभएको छ एज अ एक्ट्रेस।
हजुर हजुर
त्यो फिल्म चाहिँ वैशाख 1 गते रिलिज हुँदैछ।
हजुर
अनि त्यसको चाहिँ सानो ट्रेलर र चाहिँ म्युजिक भिडियो जुन गीतको चाहिँ आज ट्रेलर रिलिज गर्नुभएको थियो उहाँले, त्यसमा चाहिँ पत्रकार सम्मेलन कुराकानी उहाँले बोलाउनु भएको थियो।
हजुर
सोही समयमा मैले उहाँसँग चाहिँ अन्तर्वार्ता लिएको छु, तुलसी घिमिरे र पञ्चमी घिमिरे बुबा र छोरीसँग।
हजुर, हेरौँ।
हेरौँ न त्यो अन्तर्वार्ता।
हजुर।
यो पहाडको कन्सेप्ट चाहिँ हजुर कसरी फुर्यो अलिकति बताइदिनु न।
गाउँ फर्क अभियान थियो नि एकपल्ट नेपालमा, गाउँ फर्क अभियान त्यति बेला लेखिएको, तर त्यो कारणवश बनाउन सकेको थिएनौँ।
त्यो हो।
पछि कालान्तरमा हेर्दै जाँदा त्यो गाउँ फर्क अभियान सायद नपर्ला, अब सबै देशमै बस्लान् भन्ने कुरो गर्दा गर्दै पलायन यति धेरै भयो। र अहिले यो घडीमा त्यही अहिले भनिहालेँ नि मैले कि देशमा बस्नु सबैलाई इच्छा हुन्छ, घरको छेउछाउमै चाडबाड आफ्नो दुःख सुख घरको छेउछाउमै घरमै बसेर मनाउनु मन लाग्छ, तर बाध्यताले पलायन हुने। अन्त किन पलायन भएको भन्दा माहौल छैन देशमा भन्छ। अन्त माहौल कसले बनाइदिने त, ती बसेका बुढाबुढीले।
हजुर,
र माहौल पनि युथले नै बनाउनुपर्छ र युथले नै देश पनि बनाउनुपर्छ भन्ने त्यो थट एउटा छ। त्यसमाथि अलिकति ठिक टाइम लागेर भनेर बनाएको
भनेपछि यो चाहिँ जुन 30 वर्ष अगाडि नै भन्दा पनि त्यति बेला जति बेला चाहिँ गाउँ फर्क अभियान भन्ने अभियान र अहिले पनि चाहिँ रिलेभेन्ट भइरहेछ भनेपछि।
पनि। हजुर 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 थियो त्यति बेला त्यो भइरहेको छ। मलाई जस्तो मुना मदन पढ्छौँ नि हामी, त्यति बेला पनि विदेश जाने एउटा प्रसङ्ग हुँदो रहेछ। त्यसपछि धेरै विदेशी कालिम्पोङ दार्जिलिङदेखि लिएर नर्थ इस्ट सबै पलायन भएरै त्यो सहरहरू बसाएका गाउँ, मणिपुरदेखि लिएर जहाँ जहाँ पनि हामी इतिहास हेर्दै जान्छौँ, त्यो उनीहरूले त्यो ठाउँहरू बनाए, तर धेरै टाढो भएन यो, ती डाँडा पारी डाँडा पारी नै भयो। तर अहिलेको जुन पलायन छ त्यो सात समुद्र पारी भयो क्या त। अनि पहिला त फर्केर पनि आउँथे, तर आजकल सिटिजन उतै पाउँछ र उतै बस्ने पनि त्यो देख्दाखेरि चाहिँ फिल गरेको कि यो पलायनमाथि केही अब त्यो डकुमेन्ट्री त होइन, तर एउटा इन्टरटेनिङ हिसाबले एउटा भनौँ न त भन्ने हिसाबले पहाड भनेको। हजुर,
अब हजुरले चाहिँ लाहुरे, चिनो, दर्पण छाया हुँदै होइन अब अहिले पहाडसम्म आइपुग्नुभयो। यहाँसम्म आउँदाखेरि यो नेपाली फिल्म जगतको यात्रालाई कसरी हेर्नु भएको छ हजुरले?
नेपाली फिल्म जगतको यात्रा त धेरै छिटो छिटो धेरै अगाडि पुगिसकेको छ नेपाली फिल्म क्षेत्र, किनकि जति समय हिन्दी चलचित्रलाई त्यो ठाउँमा पुग्न लाग्यो त्यति समय लागेन नेपाली फिल्मलाई त्यो ठाउँमा पुग्नलाई। र अहिले वर्ल्ड क्लास फिल्महरू पनि, वर्ल्ड क्लासभन्दा एकदम ह्युज क्यानभास त्यस्तो पनि होइन, तर कतिवटा चलचित्रहरू छन् तिनीहरू साँच्चै नै बनाइरहेको जुन बनिरहेको चलचित्र कति त्यो चलचित्रहरू इन्टरनेसनल लेभलमै बन्दैछ। त्यसो गर्दाखेरि र अहिलेको एउटा वेभ आइरहेको छ, त्यो वेभले गर्दाखेरि I think धेरै राम्रो छ, धेरै राम्रो प्रगति छ, धेरै राम्रो।
जस्तो अब यो फिल्मको कुरा गरौँ, हजुरको छोरीको कुरा गरौँ होइन, कसरी चाहिँ अनुबन्ध गर्ने सोच आयो यो हजुरको सानी छोरीलाई?
प्रायः म त छोराछोरीलाई त्यो तर यिनीहरूले के भयो भने यिनीहरू बालाजीमा काम गर्दा जस्तो भावना डिम्पी पञ्चमी दुईजनाले धेरै मेहनत गरेको छन्। यिनीहरूले मभन्दा धेरै स्ट्रगल यिनीहरूले गरेको छन्। मैले त घाँस बाँस कपासको लागि स्ट्रगल गरेँ होला, तर यिनीहरूले सर्भाइभलको लागि धेरै स्ट्रगल गरिसकेपछि एउटा परिपक्वता आएको छ यिनीहरूमा। र अनुप लगायत केही मित्रहरू भन्थे, दाइ छोरीलाई डेब्यू नगराउने भन्दा यसो हेर्दै खोइ त्यस्तो छ र भन्छु है। पछि एक दुईवटा फोटो सेसनहरू गरेर उनीहरूले नै देखाए मलाई, राम्रो छ, फोटोजेनिक फेस छ भन्दाखेरि जब पहाडको प्रसङ्ग आयो, पहाडको प्रसङ्ग आउँदाखेरि Why not, यसमा डेब्यू गर न त भनेर। कतिपय सिनहरू अलिकति डिफिकल्ट सिन थियो, तर मेरो सोचभन्दा राम्रो पर्फर्म गरेको छन्। एन्ड धेरै कुराहरू त यिनीहरूले नै मलाई पनि सिकाउँदैछन्। नयाँ जेनेरेसनको यिनीहरूको जुन चाहिँ एउटा त्यो जेनेरेसनलेबाट पनि हामी धेरै सिकिरहेको छौँ। एन्ड उसले नानीले जति गर्नु पर्थ्यो गरेकी छिन्।
अब हजुर पञ्चमीजी चाहिँ जसरी डेब्यू गर्नुभयो अहिले यो फिल्ममा कस्तो महसुस भइरहेछ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर,
तपाईँले त पहिला धेरै पछाडिबाट Support गरिरहनु भएको थियो, अब अहिले एकदमै अगाडि फ्रन्टमा आउँदाखेरि कस्तो लागिरहेछ, त्यो पनि बाबासँगै, बाबाको फिल्ममा?
बिहाइन्ड the camera. हजुर, म एकदमै अनेस्टली हजुरलाई एन्सर गर्छु है। बिहाइन्ड the क्यामेराको जुन मेहनत छ नि, हामी एक्टर्सहरू एकदमै लकी हो। हामी यहाँ उभिरहेछौँ है, हामीले सबजनाको एप्रिसिएसन पाइरहेछौँ, कुरा भइरहेछ, सबै उसको डेब्यू भइरहेछ, उसले काम गरेछ, अरुणले कस्तो राम्रो काम गरेछ। तर यो जुन स्पटदेखि लिएर जुन डिरेक्टरसम्मको जुन बिहाइन्ड the क्यामेराको मान्छेहरू छ नि, उनीहरूले एक्टर्सभन्दा 100 गुणा धेरै काम गर्छन् के, एकदमै मेहनतले काम गर्छन् के। र उहाँहरूको त्यो हाम्रो एन्ड क्रेडिटमा 2 सेकेन्डको लागि नाम जान्छ के। र मलाई चाहिँ अहिले यो मेरो एउटा मिडियम पाएको छु, मैले thank you भन्न चाहन्छु सबैजना हाम्रो स्पट दाईहरूदेखि लिएर हाम्रो सबैजना, हाम्रो जुन मोहनीमा जुन ब्याकग्राउन्ड डान्सर्सहरू जतिजना छन्, यति राम्रा राम्रा डान्सर्सहरू थिए, उहाँहरूले गर्दा नै हाम्रो गाना पनि त्यस्तो राम्रो देखिरहेछ है। सबैजनालाई एकदमै एकदम thank you भन्न चाहन्छु र म एकदमै लक्की ठान्छु आफूलाई यस्तो राम्रो फिल्मको एउटा पार्ट हुन पाएँ। र अफकोर्स एकदमै स्पेसल छ, किनकि हामी बुवाको फिल्म मात्र नभएर आमा पनि हुनुहुन्छ, दिदी पनि छ, हाम्रो पुरै पहाडको एउटा फ्यामिली जस्तो भइसकेको छौँ। यति दिनसँगै बस्छौँ, विपिन दाई, मदन अङ्कल, सुनिल अङ्कल, सबैजनासँग काम गर्दा एकदमै एकदमै खुसी लागिरहेछ मलाई।
कुन चाहिँ सजिलो लाग्यो, पछाडि पर्दा पछाडिको क्यारेक्टर ठिक कि तपाईँ अगाडि आउँदा कुन सजिलोको हिसाबले, एक्सपोजरको हिसाबले त अगाडिकै ठिक भयो होइन?
हजुर, सजिलो त रमाइलो त क्यामेरा अगाडि।
काम गर्ने कुन चाहिँ रमाइलो भनौँ न, कुन चाहिँ पार्ट? बाबा के छ अब हजुर, उहाँलाई कन्टिन्यू नै अब गराउने इच्छा छ कि?
अब यिनीहरूको they will find their own way. उनीहरूले अब आफ्नो यात्रा सुरु गरेको छन्। अब कतिवटा कुराहरू मित्रहरूले लु हाम्रो फिल्ममा भन्नुहुँदैछ, गर, अगाडि बढ, किनकि म त रेगुलर फिल्म घरिघरि बनिरहने त होइन, तर एक्टरले चाहिँ धेरै फिल्म गर्नु भ्याउँछ उनीहरूले, हामीले बनाउनु भ्याउँदैनौँ धेरै, र गर्दै जाउन्, राम्रै छ।
अहिलेको न्यू जेनेरेसनको जुन मेकरलाई के सन्देश छ हजुरको चाहिँ, जस हजुरले चाहिँ
मेकर्स भाइ बहिनीहरूलाई भन्न के चाहन्छु भने टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि त उनीहरू एकदमै अगाडि छन् हामीभन्दा। उनले यति धेरै कुरोहरू जान्दछन्, उनीहरूले धेरै कुरोहरू जान्दछन्। उहाँ चुकेको छैनन् कतिजना, तर जो चुकेको भनिरहेको छौँ नि हामी, उनीहरूले एउटै ठाउँमा चुकेको लाग्छ मलाई, के भने कन्टेन्ट्समा ध्यान दिनुहोस्। कन्टेन्ट त्यो आयातित इम्पोर्ट गरेको कन्टेन्ट्स चल्दैन, त्यो घर अगाडि आँगनको डिलबाट देखेको कुराहरू नै चल्छ क्या त, त्यो हाम्रै परिवेशभित्रको कुराहरू चल्छ। र कन्टेन्ट्समा ध्यान दिनुभयो भने त they are very good, good generation.
अब तपाईँलाई अब लास्टमा हाम्रो अन्तिममा यो सुटिङ गर्दाको दौरानमा तपाईँले सम्झना लायक कुनै त्यस्तो क्षण छ जुन तपाईँले कहिले बिर्सिनु हुँदैन यो पहाडको?
एकदमै इमोसनल क्षण छ। हाम्रो मुहुर्त भएपछि इमिडिएटली मुहुर्तपछि बुवाको एकदम हेल्थ नराम्रो भएको थियो र हामी जुन यो एक हप्ताको जुन हाम्रो सबैजना पुरै टिम भनौँ न, सबैजना जुन जति सपोर्ट गर्नुभएको छन् सबैजना, टेक्निसियनदेखि लिएर एक्टर्सदेखि लिएर, एकदमै मलाई बाबालाई इन्डस्ट्रीले कति रेस्पेक्ट र कति माया गर्छ भनेर चाहिँ त्यति बेला मलाई फिल र आभास गरेँ भनौँ न। त्यति बेला मैले एक्सपिरियन्स गरेँ मेरो बाबालाई कति रिस्पेक्ट र कति माया गर्दो रहेछन्। त्यो एक हप्ता जब बाबालाई बिसन्चो भएको थियो सुट सुरु गर्ने बेलामा, त्यति बेला एकदमै मलाई त्यो घडी चाहिँ म बिर्सिन सक्दिनँ।
हजुर, अब वैशाख 1 गते रिलिज हुँदैछ, के छ दर्शकलाई तपाईँको तर्फबाट सन्देश भनौँ कि अब के भन्नुहुन्छ?
हजुर, पहाड एकदमै इम्पोर्टेन्ट स्टोरी हो र I think बाबाले जुन एक्सपिरियन्स गेन गर्नुभएको छ ओभर the years, त्यो एक्सपिरियन्स भएको मान्छेले नै यस्तो फिल्म बनाउनु ठिक हुन्छ र एकदमै ब्युटिफुली बनाएको फिल्म हो। सिम्पल स्टोरी छ तर इम्प्याक्टफुल छ, रिलेटेबल छ, हर जेनेरेसनलाई रिलेटेबल छ र एकपल्ट गएर हेर्नुभयो भने डिसपोइन्ट हुनु हुँदैन भन्ने मेरो विश्वास चाहिँ छ। आहार।
Thank you.
हजुर केही भन्न चाहनुहुन्छ?
अफकोर्स हामी फिल्म बनाउँछौँ, फिल्म मात्र एन्टरटेनमेन्ट मात्रै भन्दैनौँ हामी, केही त्यसमा केही मैले भनिहालेँ समाज बदलिने कुरा त म गर्दिनँ, तर हामी यसो गर्दा ठिक हुन्छ होइन र भन्ने एउटा सजेसन्स हामी जहिले पनि हरेक फिल्ममा दिने कोसिस गर्छौँ। यसमा पनि छ र तपाईँहरूले हेर्नु मात्रै होइन, हेरेर यसको प्रतिक्रिया पनि दिनुपर्छ, किनकि हामी कतिपय कुराहरू सेन्सिटिभ कुराहरू बोल्ने गर्छौँ। त्यो सेन्सिटिभ कुराहरू बोल्नु कि नबोल्नु, हामी थ्रु फिल्म्स बोल्ने कि नबोल्ने, यो कुराहरू चाहिँ दर्शक महानुभावहरूले हामीलाई, म जुन कन्टेन्ट्समा मैले जुन चाहिँ कमेन्ट्सहरू पढ्दै जान्छु त्यसमा धेरै कुराहरू कतिवटा गाली पनि आउँछन्, तर त्यसले हामीलाई मार्गदर्शन गर्छ। तपाईँहरूले हेर्नुहुन्छ, I know that, मलाई पुरा विश्वास छ, तर हेरिसकेर जुन तपाईँहरूको प्रतिक्रिया त्यो हाम्रो लागि गिफ्ट हुन्छ। Thank you.
एकदमै ठुलो गिफ्ट, एकदमै ठुलो गिफ्ट हुन्छ।
हस् हस्, धन्यवाद।
प्लिज हजुरहरूको प्रतिक्रिया हामीलाई दिनुहोस् होला। हामी एकदमै उत्सुकतासँग हामी पर्खिरहेछौँ तपाईँहरूको प्रतिक्रियाको लागि। त्यति।
हस्।
अन्तर्वार्ता एकदमै रमाइलो लाग्यो मलाई, बुवा छोरी दुवैको कुरा एकदमै रमाइलो लाग्यो सुन्नलाई पनि। अनि एकदमै रमाइलो चाहिँ मलाई के लाग्यो भने पहिला पहिला त जहिले पोलिटिकल इन्टरभ्यू लिने गर्नुभएको थियो हजुरले, यसपालि इन्टरटेनमेन्टमा जानुभएको रहेछ, के लाग्यो एक्सपिरियन्स?
ओ यसमा चाहिँ शिशिरजी अब के कुरो हो भने अस्तिसम्म चुनाव लागिरहेको थियो, चुनावमा चाहिँ कुनै पनि फिल्म नेपाली फिल्म रिलिजै भइरहेको थिएन, चुनावले गर्दा अड्किरहेको थियो।
हजुर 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 हजुर
अनि चुनावमा फेरि कता अब इन्टरटेनमेन्टतिर लाग्नु, त्यहाँ त पोलिटिकल कुरा नै ल्याउनु पर्ने भयो होइन। अब चुनाव सिद्धियो, सबै कुरा सेटल भयो, अब बालेन प्रधानमन्त्री पनि हुँदैछन्, अनि इन्टरटेनमेन्टको तिर पनि लागौँ, इन्टरटेनमेन्टको कुराहरू पनि लिएर आऊँ, नेपाली फिल्मलाई माया पनि गर्नुपर्छ हामीले होइन, नेपाली फिल्मको प्रमोसन पनि गर्नै पर्छ।
हो एकदम हजुर हजुर एकदम एकदम
त्यसै अन्तर्गत मैले चाहिँ उहाँ तुलसी घिमिरेसँग इन्टरभ्यू लिएको।
हजुर
अब के छ त यो सातामा चाहिँ पोजिटिभ
हजुर।
चाहिँ न्युज भनौँ न, के छ यसपालि?
यो साता चाहिँ अब एकदम पोजिटिभ न्युज भन्छु यसलाई चाहिँ म। हाम्रो नेपालको सबैभन्दा टप प्लेयर, सुपरस्टारै भनौँ न, अस्ति वर्ल्ड कप विश्वकपमा एकदमै राम्रो पर्फर्म गर्नुभएको, ब्याक टु ब्याक 50।
म नाम भनिदिउँ, दिपेन्द्र सिंह ऐरी होला होइन?
हजुर भन्नु भन्नु। हजुर एकदम एकदम हाम्रो टाइगरले चाहिँ अब पिएसएलमा उहाँलाई चाहिँ इस्लामाबाद युनाइटेडले साइन गरेको थियो र अब पिएसएल चाहिँ यही आउने मार्च 26 देखि सुरु हुँदैछ र उहाँ भाग लिनको लागि चाहिँ पाकिस्तान प्रस्थान गरिसक्नु भएको छ।
ओके, गइसक्नुभयो।
हजुर एकदम। र अब हामीले चाहिँ नेपालीहरूले अब पिएसएल हेरेर इस्लामाबाद युनाइटेडलाई सपोर्ट गर्छौँ भन्ने चाहिँ आश छ मलाई पनि, र उहाँले राम्रो पर्फर्म गरेर आउनुहुन्छ भन्ने पनि छ। र त्यो सँगसँगै विश्वासी नेपालमा त आइपिएलको पनि धेरै नै क्रेज छ, फ्यानहरू पनि एकदम छन् र आइपिएल पनि यही मार्च 28 देखि सुरु हुँदैछ है, आइपिएलको नयाँ सिजन।
एकदम एकदम। जो चाहिँ क्रिकेटका चाहिँ एकदम पारखीहरू हुनुहुन्छ तिनीहरूको लागि चाहिँ अब सिजन आउँदैछ होइन।
हजुर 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 सिजन आउँदैछ।
अब दिपेन्द्र सिंह ऐरीले चाहिँ राम्रै अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँको राम्रै पर्फर्मेन्स देखिन्छ, नेपालमा त राम्रो छँदैछ उहाँको, तर नेपालभन्दा बाहिर झन् उहाँले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुहुन्छ क्या।
हजुर एकदम एकदम एकदम। हजुर हजुरलाई थाहा छ दिपेन्द्र सिंह ऐरी विश्वभरि नै नम्बर 1 ऱ्याङ्क्ड अलराउन्डर हुनुहुन्थ्यो अस्तिसम्म, अहिले पनि हुनुहुन्छ क्यारे।
हो हो
त्यो लेभलको खेलाडी चाहिँ जे होस् हाम्रो नेपालमा हुनुहुन्छ भन्नेमा चाहिँ गर्व छ हामीलाई।
हो होइन।
हजुर
ल यो सँगै अब यो राम्रो खबर होइन, दिपेन्द्र सिंह ऐरीलाई बेस्ट अफ लक, राम्रो गर्नुहोस् होइन।
बेस्ट अफ लक। हजुर एकदम एकदम।
अब यो सँगै हामी यो साताको जुन भाइरल र ट्रेन्डिङ जुन भिडियो र समाचारहरू लियौँ, यसको सँगसँगै हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अब हामीलाई बिदा दिनुहोस्, नमस्ते।